केशव सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद खगेनजी।
आरामै हुनुहुन्छ?
ठिकै छ खगेनजी, चल्दैछ।
लामो समय शिक्षण पेसा, समाजसेवी र पछिल्लो समय राजनीतिमा अलि बढी सक्रिय हुनुहुन्छ। अहिले समसामयिक विषयलाई जोडेरै हामी विषयवस्तुमा प्रवेश गरौँ होइन सर? राप्रपाको अध्यक्ष हुनुहुन्छ हजुर?
हजुर, जिल्ला अध्यक्ष।
हजुर। अहिले समय र बदलिँदो अहिलेको चाहिँ परिस्थितिमा मूलत अहिले राजनीतिक घटनाक्रमले एउटा परिस्थिति सिर्जना गरेको छ। राजाले अस्ति आह्वान गरे अनुसार चाहिँ जनताले राजालाई साथ दिएको पनि अवस्था छ। के छ, राजाले चाहेको राजतन्त्र कसरी मूल्याङ्कन गरिरहनु भएको छ र राजाले चाहेको संवैधानिक राजतन्त्र हो कि, यसलाई थोरै बताइदिनुहोस् त यो।
यस्तो खगेनजी, यो बजारमा पब्लिकमा आएको कुरा जस्तो राजा नेपालमा संविधान, अहिलेको संविधानलाई मान्ने कोही पात्र छ भने राजा ज्ञानेन्द्र।
हजुर।
राजा ज्ञानेन्द्रले लामो समयसम्म जनताको नासो मैले सुम्पिएँ भनेर दरबारबाट चाहिँ पत्रकार सम्मेलन गरेर तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरू राखेर चाहिँ मैले केही त्याग गर्दा राष्ट्र समुन्नत हुन्छ, राष्ट्रको उन्नति हुन्छ भने म त्याग गर्न तयार छु भनेर छोडेको लामो समय भयो। यतिका समयसम्म पनि परिवर्तन नभएपछि राजाले त यो प्रजातन्त्र दिवसको दिन राज संस्थाको पुनर्स्थापना आदि इत्यादि भन्ने भाष्य त अभिव्यक्ति भएको छैन। मात्रै लामो समयसम्म हेरेँ, त्याग गर्दा कोही पनि सानो हुँदैन र म अझै पनि त्याग गर्न तयार छु, तर देशको भलो होस् भन्ने मेरो चाहना हो, त्यो भएन, मलाई साथ दिनुहोस् भनेर राजाले भनेपछि जनताहरूले हामी त स्वभावैले पार्टी स्थापना भएको मितिबाट एउटा अभिभावकीय संस्थाको रूपमा राज संस्था हुनुपर्छ भन्ने मान्यतामा लागेको मान्छे, अब त्यो संस्थाले नै बोलेपछि चाहिँ हामी राजालाई साथ दिन तयार छौँ। राजालाई चाहिँ शासन गर्ने राजाको रूपमा होइन, अभिभावकीय संस्थाको रूपमा, जस्तो गर्ने राजा होइन, नराम्रो गर्न नदिने राजाको रूपमा राजा एउटा राज संस्थालाई एउटा स्पेस दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। यसबाट राजाको मलाई साथ दिनुहोस्, हामीलाई साथ दिनुहोस् भन्ने अभिव्यक्तिबाट हामी उत्साहित छौँ। यो अभिव्यक्तिलाई हामी स्वागत गर्छौँ।
जस्तो अहिले राप्रपा राज संस्था र हिन्दू राष्ट्रको पक्षमा चाहिँ वकालत गर्ने पार्टी हो। अहिले तपाईँहरू सफल भए जस्तो देखिन्छ होइन आंशिक रूपमा, र यसले होइन गणतन्त्र आएपछि देशमा धर्मनिरपेक्षता होइन अहिले पुनर्जीवितै छ। यो समयमा, यो सन्दर्भमा तपाईँहरूले चाहेको हिन्दू राज्य कस्तो हो, यसलाई थोरै बताइदिनुहोस् न। यो
ठ्याक्कै यो एउटा त हाम्रो पनि कमजोरी रह्यो खगेनजी।
हजुर।
तपाईँहरू जस्तो सञ्चारकर्मी साथीहरूसँग हामीले खुलेर भन्नुपर्छ, हामीले जनतालाई बुझाउन चाहँदा चाहँदै पनि बुझाउन सकेनौँ होला। सुरुका दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टी स्थापना हुँदा यो चाहिँ जुन मुद्दा बोकेका थियौँ त्यही मुद्दामा हामी निरन्तर छौँ। अहिलेको अवस्थामा एउटा मात्रै प्रतिपक्षी राजनीतिक दल, सबै साइनबोर्ड मात्रै फरक छन् नि। नेपाली काङ्ग्रेस पनि गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको मुद्दामा छ। नेकपा माओवादीकै मुद्दामा काङ्ग्रेस र एमाले आए। अझ भन्नुपर्दा त यो गणतन्त्र भन्ने मुद्दा त एमाले र काङ्ग्रेसको होइन, माओवादीको, नेकपा माओवादीको मुद्दा हो। त्यही मुद्दामा उनीहरू पनि समाहित भए। हामी 62-63को परिवर्तन पछाडि राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ यो मुद्दा बोक्यो। जनआन्दोलनमा यहाँहरू त उमेरको हिसाबले अलिकति जुनियर नै हुनुहुन्थ्यो, तर जनआन्दोलनमा कहीँ पनि सडकमा धर्मनिरपेक्षताको नारा लागेका थिएन। जनआन्दोलनमा निरङ्कुश राजतन्त्रको विरुद्धमा नारा लागेको थियो, राजाको विरुद्धमा नारा लागेको थिएन। अन्तिम अन्तिम अवस्थामा निरङ्कुश राजतन्त्र भनिएको थियो। तर हठात चाहिँ कसको प्रायोजनमा, कसको डिजाइनमा यो आयो र अहिले यो परिवर्तनका यतिका वर्षमा देशमा सीमान्तकृत वर्ग, आदिवासी जनजाति, किराँत समुदाय, यो वर्ग धर्मान्तरणको ठुलो चापमा पर्यो। राप्रपाले सुरुका दिनमै यो भनेको थियो। अनि आज हाम्रो धर्म संस्कृति खराबमा पर्यो। मात्रै त्यति मात्रै हामीले त्यो बेला भनेको कुरा अहिले यहाँहरू जस्तो एउटा स्थापित मिडिया सञ्चालन गरेर बस्नुभएको साथीहरूले सुनिरहनु भएको छ। संसारको शक्तिशाली राष्ट्र अमेरिकाका राष्ट्रपतिले नेपालमा लगानी भएको कुरा फ्रड थियो भन्ने जुन अभिव्यक्तिबाट पनि यहाँ धर्मनिरपेक्षताको लागि, सङ्घीयताको लागि त नेपाली जनता लागेको रहेन रहेछ, यहाँ त विदेशीको पैसा बाट भएको रहेछ भन्ने देखिन्छ। अर्को कुरा धर्मको विषयमा पनि भन्नुपर्दा हेर्नु त यो परिवर्तन पछाडि के भयो त? कति चर्च बढे होइन, एउटा वार्डमा नभएको पनि एउटा दुईवटा चर्च छ। विभिन्न प्रलोभनमा धर्मान्तरण गरिएको छ। मलाई लाग्छ यो अमेरिकाको राष्ट्रपति लगायत विभिन्न देशले जुन नेपालका यी एनजिओ आइएनजिओहरूलाई अप्रत्यक्ष रूपमा धर्मान्तरणको कुरा र नेपालमा हामीले बोकेको विचारलाई कमजोर पार्ने कुरामा परिचालन गरेको थियो। यिनीहरूको फन्डिङ रोकिएपछि अब स्वधर्ममा फर्किने अभियान सुरु हुन्छ होला भन्ने मलाई लाग्न थालेको छ अहिले। र हामीले भनेको कुरा जनतालाई त्यो बेला राम्ररी बुझाउन सकेको भए यो धर्मान्तरणको तरणको डढेलो यो ढङ्गमा लाग्ने थिएन होला जस्तो लाग्छ मलाई।
भर्खरै त्यो हामी बुझ्छौँ, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प सत्तामा आएपछि चाहिँ फन्डहरू, विदेशी फन्डहरू जति पनि आउँथे देशमा त्यो सबै रोकेको अवस्था छ। अर्बौँ डलर, सानोतिनो पैसा होइन, त्यो अर्बौँ डलर हो। त्यो डलर अहिले धर्मनिरपेक्षता होइन, यहाँको चाहिँ आइएनजिओ एनजिओ लगायत एमसिसी भइहाल्यो, एसओई भइहाल्यो, सबै कुरामा चाहिँ एउटा लगानी थियो। अहिले एमसिसी पनि रोकेको कुरा छ केही आंशिक समयको लागि। यो हुँदाहुँदै होइन राप्रपालाई त्यो सबै कुरा थाहा थियो
थियो थियो थियो थियो अप्रत्यक्ष
होइन, थियो, राजालाई पनि यो कुरा थाहा थियो होइन, तर यी राष्ट्रिय मुद्दामा होइन राजा किन बोल्नु भएन होइन, राजा किन बोल्नु भएन?
राजा
त्यतिखेर राजालाई थाहा थियो नि त होइन, राष्ट्रिय मुद्दा जस्तो एमसिसीको बारेमा राप्रपाले भलै संसदमा होइन आवाज उठाएको थियो, हामी त्यो देखिरहेको छौँ, तर राजाले त्यो विषयमा किन उठाउनु भएन भन्ने प्रश्न हो, यो जनताको प्रश्न हो।
त्यही त खगेनजी, मैले अघि भने नि, नेपालको संविधानको परिधिभित्र कोही बसेको छ भने राजा ज्ञानेन्द्र मात्रै बसेका छन्।
हजुर हजुर।
राजा ज्ञानेन्द्रले सहज रूपमा सत्ता हस्तान्तरण गरेर एउटा नागरिक रूपमा बसेर नागरिकै रूपमा अरू देशमा यो उथल पुथल हुँदा परिवर्तन हुँदा चाहिँ देश छोडेर भागेका छन्। भर्खरै मात्रै श्रीलङ्कामा त्यत्रो घटना घट्यो होइन, तर राजा ज्ञानेन्द्र म देश छोडेर जान्न, यही देशमा बसेर देशको समृद्धिको लागि भूमिका खेल्छु, सहयोग गर्छु भनिरहेको अवस्थामा राजाले सरकारले गरेको कुरा, संसदले पारित गर्यो, यही एमसिसीको कुरा भन्नु त नेपालमा संसदले पास नगरौँ भनेर हामी लगायतका केही दलहरूले भनिरह्यौँ। त्यो पास गर्ने एक घन्टा अगाडिसम्म पनि सडकमा चाहिँ एमसिसी पास गर्नु हुँदैन भन्ने दलहरू, ठुला दलहरू मध्येका कुनै दलहरू एक घन्टा पछाडि एमसिसी पास गर्नेमा गए। संसदले पास गर्यो भने चाहिँ अथेन्टिक हुन्छ, राम्रो हुन्छ, यो चाहिँ रोकिँदैन भने नेपालको संसदले पास गर्नुपर्ने अमेरिकाको संसदले चाहिँ किन पास गर्नु नपर्ने रहेछ त भनेपछि हामीलाई झुक्याइएको थियो र यो विषयमा राजाले हेरिरहेको अवस्था थियो। अब यो अति हुन थालेपछि अब राष्ट्रिय ऋण नै यो 62-63 को परिवर्तनको बेला 6-7 खरब राष्ट्रिय ऋण थियो, अहिले 26 खरबभन्दा बढी राष्ट्रिय ऋण बढेको छ। यो सङ्घीयता लागू भएपछि चाहिँ प्रत्येक व्यक्तिको टाउकोमा हाराहारी 90-95 हजार रुपियाँ ऋण पुगेको छ र संसारमा नभएको व्यवस्था छ। तपाईँहरू त हेर्नुहुन्छ, सामाजिक सञ्जाल हेर्नुहुन्छ, विभिन्न मिडियाबाट देख्नुहुन्छ। म पनि व्यक्तिगत रूपमा युरोपका धेरै देशहरू गएँ, अरू देशहरू पनि जाने मौका पर्यो। जाँदाखेरि त्यहाँ देख्छु कहीँ पनि जनप्रतिनिधिलाई तलब भत्ताको कुरा छैन। तपाईँहरू त्यहाँ आफ्नो गाउँमा सोध्नुहोस् त, एउटा गाउँ सभासदलाई बोलाएर यहाँ सोध्नुहोस् त तपाईँको मासिक कति हुन्छ भन्दा अब कुनै गाउँ सभासदलाई अब गाउँघरमा त दिनुपर्छ नि त, सरसापट कहिले दिएको छ भने ए बाबु मेरो पैसा फिर्ता दिनु न भन्दा मेरो सेलरी आएकै छैन सर भन्छन् अहिले। भनेको त्यो जनप्रतिनिधिले जागिरे हुँ भन्ने मानसिकताको विकास भयो। अति भएपछि राजाले बोलिबक्सिएको हो अहिले। अब देश बर्बादीको दिशातर्फ गयो, यहाँभन्दा अझ बर्बादी हेरेर बस्नु उपयुक्त छैन। देशलाई समृद्ध बनाउने, देशमा सुशासन कायम गर्ने कुरामा मलाई साथ दिनुहोस् भनिबक्सेको हो हाम्रो बुझाइमा।
ठिक छ सर। अब कस्तो समय छ भने गुरु सर, अब देश आज तिनवटा चारवटा धारमा विभाजित छ भनौँ न। कम्युनिस्टहरू जो समाजवाद हुँदै साम्यवादसम्म जान चाहन्छन्, टुटपुट र विभाजनले उनलाई विक्षिप्त बनाएको अवस्था छ। र अर्को शक्ति के भन्छ भने होइन, पछाडि फर्केर व्यवस्थालाई टेकेर भनौँ देशलाई अर्को स्थानमा पुर्याउनुपर्छ भन्ने छन्। र अर्को क्रान्तिकारी कम्युनिस्ट धारहरू सबैजना मिलेर फेरि समाजवादी व्यवस्थामा जानुपर्छ भन्ने छन्। र जो तपाईँहरू भन्दै हुनुहुन्छ इतिहासको चक्का फेरि पछाडि फर्काएर राजसंस्थातिर जाने होइन, राजालाई नै ल्याउने भन्ने एक खालको चाहिँ तपाईँहरूले गरिरहनु भएको छ होइन। जनताले अहिले बुझेको अवस्थामा देशको स्थिति कहाँ छ होइन, आज युवा कहाँ छ भन्दाखेरि युवा आज एयरपोर्टमा छ। आज किसान कहाँ छ भन्दाखेरि आज रुखो रुखो जमिनमा छ किसान होइन, स्थिति त्यहाँ छ होइन। आज सहकारी पीडितहरू कहाँ छन्? देशको अवस्था यस्तो दर्दनाक स्थितिमा छ। र राजसंस्था यदि स्थापित भयो भने देशमा स्थिरता आउँछ त? यो जनताको ठुलो प्रश्न हो होइन।
यस्तो ठ्याक्कै एकदम हामीले जनतालाई बुझाउनु पर्ने प्रश्न गर्नुभयो खगेनजी, एकदम राम्रो प्रश्न गर्नुभयो।
अहिलेको जति पनि समस्याहरू छन् त्यसलाई समाधान हुन्छ त? हजुर।
राजा आउने बित्तिकै रातारात केही परिवर्तन, यो चाहिँ जादुमय रूपमा परिवर्तन हुने होइन। हामीले देख्यौँ 62-63 अगाडि भनिएको थियो महँगो राज संस्था, राजतन्त्र चाहिँ साह्रै महँगो भयो, यसलाई पाल्न सकिन्न। त्यति मात्र होइन, त्यहाँभन्दा तल ओर्लिएर राजपरिवारका सदस्यले चाहिँ को नामै भनौँ न पम्फादेवी नाम राखेर पम्फादेवीको नाममा विदेशी ब्याङ्कमा अरबौँ रुपियाँ राखेको छ, त्यो ल्याएर नेपालीहरूलाई सबैलाई बाँडेर एउटा समुन्नत बनाउन सक्छौँ हामी भन्ने जुन भनेको थियो, जनताहरूले पनि हो कि भन्ने ढङ्गको कुरा गरे। तर कालान्तरमा यतिका 18-20 वर्ष शासनमा छन्, 46 साल पछाडि त नेपाली काङ्ग्रेस, नेकपा एमाले र पछिल्लो दिनमा माओवादी बाहेक सत्तामा त अरू त छैन नि। 19 महिना राजा ज्ञानेन्द्रले चाहिँ प्रत्यक्ष रूपमा 2 वर्षभित्र निर्वाचन गर्छु भनेर शासन सत्ता हातमा लिएको समयदेखि बाहेक त उनीहरू नै छन्। अब उनीहरूले त्यो कुरा प्रमाणित गर्न सकेन। तर आज तपाईँहरूले त सुन्दै हुनुहुन्छ विदेशी ब्याङ्कमा नेपालीको खरबौँ रुपियाँ भएको कुरा। अब भर्खरै मात्रै पनि यहीँ हाम्रो झापाको एकजना अभियन्ताले चाहिँ कम्बोडियामा यति रुपियाँ छ, हाम्रो देशको प्रधानमन्त्रीकै नाममा छ भनेर आरोप लगाउनु भयो। अब यदि होइन, त्यसमा हामीहरू संलग्नता छैन भने त्यो छानबिन गर्ने आयोग गठन गर्ने किन आँट गरेन सरकारले? त्यो छानबिन गर्ने आयोग गठन गर्दा हुन्थ्यो भनेकै भरमा मान्छेलाई पक्रेर राखिएको छ होइन। सामान्य अरू अरू विषयमा भन्नुहोस् जनताका पैसा खायो भन्ने प्रमाणितै नभइकन पनि मुद्दा चल्दै गर्दा पनि एउटा पात्रलाई देशका सबै जिल्ला घुमाइयो रवि लामिछानेलाई होइन। तर आफूलाई परेको बेला छानबिन गर्नेसम्म आँट गरिएन, धम्क्याएर उ गरियो। र राप्रपाले खोजेको राज संस्था कस्तो हो भने यो म अघि भन्दै थिएँ महँगोको कुरा, राजालाई केही सेवा सुविधा दिनु पर्थ्यो, त्यो महँगाई। यो पछाडि हेर्नु त गणतन्त्र पछाडि राष्ट्रपतिहरू भए, राष्ट्रपति पूर्व भएपछि कहाँ त्यतिकै घर जान पाइँदो रहेछ खगेन्द्रजी? काठमाडौँमै घर भए पनि आफ्नो घरमा बस्न पाइन्न रहेछ नि त यो राष्ट्रपति पद्धतिमा त। पूर्व राष्ट्रपतिलाई सरकारी निवास नै दिनुपर्दो रहेछ, आवास दिनुपर्दो रहेछ, सेना सुरक्षाको व्यवस्था गर्नुपर्दो रहेछ, उनलाई सचिवालयको व्यवस्थापन गर्नुपर्दो रहेछ, अनि उनलाई अब खाना बस्न सबै व्यवस्था गर्नु परिसकेपछि 5 वर्षमा एउटा राष्ट्रपति हुन्छ, अनि फेरि 5 वर्षमा अर्को राष्ट्रपति हुन्छ। अब 50 ती मान्छे नमरुन्जेल त दिइरहनु पर्यो होइन। अहिले हामीले दुईवटा पूर्व राष्ट्रपति र दुईवटा पूर्व उपराष्ट्रपति पाल्दैछौँ होइन। अब त्यो राष्ट्रपति भन्ने चाहिँ कस्तो हुँदो रहेछ भने टिकट लिएर, एउटा पार्टीको टिकट लिएर चुनाव जितेर भएको राष्ट्रपति कसरी राष्ट्रको एकताको प्रतीक अर्थात् अभिभावकीय संस्था बन्न सक्छ र? अब टिकट लिइसकेपछि त त्यो एउटा पार्टीको हो, पार्टीबाट टिकट लिएर जितेको मान्छे अनि सांसद के अरे राष्ट्रपति बन्छ। अहिले हेर्नु त, अहिले भर्खर नेपाली राजनीतिमा पूर्व राष्ट्रपति पूर्व उपराष्ट्रपतिहरू पार्टीगत राजनीतिमा एक्टिभ हुनुहुन्छ। मैले अघि यहाँ तपाईँको आउनुभन्दा अगाडि पढिरहेको थिएँ, मोरङमा नेकपा एमालेको जिल्ला अधिवेशन भयो अरे, पूर्व राष्ट्रपति विद्या भण्डारीज्यूको प्यानल र वर्तमान प्रधानमन्त्री केपी ओलीज्यूको प्यानलको चुनाव भयो अरे, र पूर्व राष्ट्रपतिको प्यानलै जित्यो अरे। भनेपछि राष्ट्रपति भइसकेपछि त एउटा मर्यादित संस्था हो, त्यो थानकोमा बस्नुपर्छ नि, फेरि राजनीतिमा देखिनुहुन्न नि, कुनै पार्टीमा देखिनुहुन्न नि, तर अनुशासनमा त बसेन। हामीले भनेको राजा कस्तो हो भने राप्रपाको राजा होइन है। यो मान्छेले के प्रचार गरिरहेका छन् भने राप्रपाको राजा होइन, सबैको राजा, चुनावभन्दा माथिको राजा। अहिले एक थरीले चुनाव लड सक्छौ भने आऊ भने हामी चुनाव लड्ने त हामी छँदैछौँ नि होइन। हाम्रो अध्यक्षले हिजो वीरगन्जमा पनि भन्नुभयो, चुनाव लड्नको लागि त तपाईँहरूसँग हामी छौँ, तर राजा हामीले त्यस्तो चुनाव लड्ने राजा चाहेको होइन, दलको टिकट लिएर उम्मेदवार बन्ने राजा चाहेको होइन, अभिभावकीय संस्थाको रूपमा राजा चाहेको र राजाले शासन सञ्चालन गर्ने राजा चाहेको होइन। राप्रपाले राजाले अभिभावकीय संस्था गलत गर्न नदिने राजाको रूपमा मात्रै हामीले चाहेको र संवैधानिक राज संस्था भनौँ न, संविधानको परिधिभित्र रहने, दलहरूभन्दा माथि रहने त्यो खालको राज संस्था हामीले राज संस्था हो
संवैधानिक राज संस्था तपाईँले चाहनुभएको, जस्तो कार्यकारी होइन, संवैधानिक राष्ट्र।
संवैधानिक कार्य यसमा हाम्रो छ। जस्तो कार्यकारी को हुने त भन्दा राप्रपाको फरक धारणा छ, यहाँहरूले सुनि पनि सक्नु।
हजुर। तपाईँहरूले त एकचोटि समाज राप्रपाको त राप्रपा समाजवादतर्फ जानुपर्छ भन्ने पनि वकालत गर्नुहुन्थ्यो एकचोटि हाम्रो।
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनु पर्यो। जस्तो भन्नुहोस् उदाहरणको लागि हजुर झापाकै हो, केपी शर्मा ओलीलाई यहाँले मत दिनु भएर दिनु भएन नि। केपी शर्मा ओलीलाई झापा क्षेत्र नम्बर 5 का मतदाताहरूले मत दिए। अब उहाँ को प्रति उत्तरदायी हुनुहुन्छ त भन्दा बढी त्यहाँका जनताप्रति मात्रै उत्तरदायी हुनुहुन्छ। र चुनाव कस्तो भयो त भन्दा एउटा क्षेत्रको मान्छे खुसी पार्यो भने देशको प्रधानमन्त्री हुन पाउने, त्यसले कर्णाली हेर्दैन, त्यसले देशका सुदूर हिमाली भेगहरू हेर्दैन, मधेस तराई पहाड कतै हेर्दैन। जस्तो भर्खरै मात्रै प्रधानमन्त्रीज्यू चिनको भ्रमणमा जानुभएको थियो, बिआरआई सम्झौता भयो त्यहाँ। बिआरआई सम्झौता गर्ने क्रममा जाँदाखेरि केही उपहार लिएर एक दुईवटा योजना लिएर को सम्झौता गर्नुपर्नेमा उहाँले माग्नुभयो के भन्दा उहाँको निर्वाचन क्षेत्रमा एउटा रङ्गशाला माग्नुभयो। उहाँले कर्णालीको माग्न सक्नुहुन्थ्यो, जुम्लामा बाटो माग्न सक्नुहुन्थ्यो होइन, जुम्लामा पर्याप्त मात्रामा फलफुल औषधीय जन्य बोट बिरुवाहरू छन्, त्यसको प्रशोधन केन्द्र माग्न सक्नुहुन्थ्यो। तर जुम्लाका जनता खुसी हुँदा उहाँलाई भोट दिँदैन नि त, 5 नम्बर केलाई दिन्छन्। हो, त्यस कारण चाहिँ हामी चाहिँ देशभरिका मान्छे मतदाता रहेको कार्यकारी प्रधानमन्त्री हुनु पर्यो र सांसद मन्त्री हुन नपाउने व्यवस्था हुनु पर्यो, सांसद विधि नियम बनाउने हुनु पर्यो र विज्ञताका आधारमा मन्त्री हुनु पर्यो। मन्त्री त कस्तो रह्यो भने मैले एउटा किस्सा सुनेको थिएँ, एकजना जेटिया पढेर जेटिया हुनुभएछ अनि हाम्रो यता पाँचथरतिर जानुभएछ। सखरखण्ड कसरी बाली भित्र्याउने, फल्न त बहुत फल्यो हजुर भन्दा, ए ती पनि तपाईँहरूलाई थाहा छैन, सखरखण्डको चाहिँ हाँगामा चढ्ने हल्लाउने, पाकेको झर्छ नपाकेको त्यहीँ रहन्छ भन्नुहुन्थ्यो। हो, त्यस्तो खालको मन्त्री भयो। फुटबलमा कति खेलाडी हुन्छ त्यो नजान्ने खेलकुद मन्त्री, शिक्षाको संरचना कस्तो कस्तो छ त्यो नजान्ने शिक्षा मन्त्री, होइन, जलस्रोतको ज नबुझेको मान्छे शिक्षा जलस्रोत मन्त्री। त्यसकारण चाहिँ यो चाहिँ सांसदहरू मन्त्री नहुने र विज्ञताको आधारमा कृषिसँग दखल राख्ने मान्छे कृषि मन्त्री हुनु पर्यो, खेलकुदसँग दखल राख्ने खेलकुद मन्त्री हुनु पर्यो, स्वास्थ्य क्षेत्रको विज्ञ स्वास्थ्य मन्त्री हुनु पर्यो। हो त्यो खालको शासन व्यवस्था चाहिँ हुनुपर्छ भन्ने राप्रपाको धारणा हो।
हो। जस्तै एउटा प्रश्न नि केशव सर, नेपालमा जति पनि राजनीतिक परिवर्तनहरू भए
हजुर,
आंशिक समयमा एउटा कालखण्डमा एउटा जनताको चाहिँ एउटा महत्त्वपूर्ण प्रश्न हो, किन विदेशी सहयोगमै नेपालको सत्ता परिवर्तन हुने होइन भन्ने एउटा प्रश्न जनताको छ कि। जस्तो भर्खरै राजा इन्डिया जानुभयो, त्यहाँ विभिन्न स्टेटका चाहिँ मन्त्रीहरूसँग भेट्नुभयो
पारिवारिक त्यहाँ चाहिँ सालै वर्षै पछि सरकार सवारी भएर पूजा गर्ने प्रचलन छ।
होइन, भेट्नुभयो, भेट्नुभयो होइन। जनताले त सामान्य जनताले बुझ्ने कुरा, देख्ने कुरा होइन, देखिन्छ नि त, बाहिर हेर्दाखेरि त देखिन्छ। त्यसो हुँदाखेरि चाहे त्यो गणतन्त्र आउने कुरा होस् होइन, हिजो राज संस्थाको चाहिँ एउटा 12 बुँदेको कुरा होस्, चाहे त्यो सुगौली सन्धिको कुरा किन नहोस् होइन, देशमा एक खालको सत्ता परिवर्तन हुने अवस्थामा त्यो देखिन्छ नै। किन नेपाली माटोलाई सुहाउँदो राजनीतिक स्थिरता किन हुन सकेन यो देशमा, किन सक्दैन सर?
यो यस्तो रह्यो। अब यो विदेशीहरूले चलाउन्जेल, विदेशीहरूसँग आश्रित रहन्जेल यही परम्परा हुन्छ। जस्तो भनौँ न, अहिले भर्खर मैले मिडियामा सुनिरहेको थिएँ, नेपालको सन्तुलित परराष्ट्र सम्बन्ध कायम गर्न नसकेको कारणबाट वर्तमान सरकारका प्रधानमन्त्रीज्यूलाई भारत भ्रमणको निमन्त्रणासम्म आएको छैन। निमन्त्रणाको निमित्त हाम्रो परराष्ट्र मन्त्रीज्यू चाहिँ अहिले भारतका प्रधानमन्त्रीलाई बोलाउन उता जाने कुरा पनि मैले सुनेको थिएँ, जानुभयो कि सायद गइसक्नुभयो।
3-4 चोटि गइसक्नुभयो उहाँले त।
अब के हुन्छ भने विश्वसनीयता जसले लगानी गरेको छ, यो अहिलेको गणतन्त्र, अहिलेको व्यवस्था नेपाली जनताको लगानीबाट होइन रहेछ भन्ने कुरा पुष्ट्याइ त भयो नि।
भयो।
त्यसकारण चाहिँ सम्झौता पनि दिल्लीमा गरेको 12 बुँदे। अहिले त भारतको रोस्टममा अभिव्यक्ति दिन थाल्नुभयो नि, हामीले चाहिँ यो सम्झौता गराइदिएको, हामीले भनेको, हामीले भनेअनुसार नगरेको भन्ने आयो। राप्रपाले अर्थात् राज संस्था किन गयो त भन्दा नेपाल नेपालीले चलाउनुपर्छ होइन, नेपालको निर्णायक क्षमता नेपाल र नेपालीको निर्णायकत्व नेपालीमा रहनुपर्छ भन्ने अडान लिएको कारणबाट न विदेशीहरूले त्यो फन्डिङ गरे हिजो। र आज पनि चाहिँ उनीहरूले हामी के चाहन्छौँ भने विदेशीले ल्याइदिएको, विदेशीको प्रभावमा आएको परिवर्तन दिगो हुँदैन, ऊ खुसी रहन्जेल मात्रै रहन्छ। त्यसकारण नेपाली जनता नै यसमा जागरुक बन्नुपर्छ, नेपाली जनताले नै बुझ्नुपर्छ। र अहिले पनि भन्नुहोस् न, हाम्रो राजनीतिक विचारको फरकमा भर्खर मैले अर्जुन नरसिंह केसीको एउटा इन्टरभ्यू क्लिप पढेर हेरेका थिएँ। उहाँले भन्दै हुनुहुन्थ्यो, राजाले अब यो राजाले त्यो अभिव्यक्ति दिएको 7 गतेको अभिव्यक्तिको बारेमा सरकारका मान्छे, ठुला राजनीतिक दलका नेताहरूको अभिव्यक्ति यति तल्लो दर्जाको अभिव्यक्ति छ, तर शालीन ढङ्गले उहाँले के भन्नुभयो भन्दाखेरि राजाले यो संविधानले नै दिएको अधिकार प्रयोग गरेको, बोल्न पाउने अधिकार छ एउटा नागरिकले, अब नारा जुलुस गर्न पाउने अधिकार छ, अब त्यो अधिकार चाहिँ सीमा नाग्यो भन्नु अनुपयुक्त छ भनेर त। त्यस कारण अन्य दलमा पनि हामी पराधीन बन्दै गएका छौँ, पराईहरूले हामीलाई हेपिरहेका छन्, पेलिरहेका छन् भन्ने आभास चाहिँ अलिअलि हुन थालेको छ। अलिअलि हामी पार्टीभन्दा माथि उठेर राष्ट्र सोच्ने जमातको विकास हुँदै गएको मूल्याङ्कन हामीले गरेका छौँ अहिले।
जस्तो एउटा सामान्यभन्दा सामान्य जनताले भनौँ व्यक्तिले राष्ट्रको बारेमा सोच्ने समय आएको छ। एउटा प्रश्न कस्तो पनि छ भने सर, देशलाई स्थिरता चाहिएको छ, जनताहरू खुसी छैनन्, आजित छन्, गणतन्त्र नै अजम्बरी हुँ भन्ने पार्टीहरू नेताहरू त्रसित भएको अवस्था छ। राजाले आह्वान गर्दै गर्दा होइन, अबको संवैधानिक राजतन्त्र कस्तो हुने, त्यसको खाका कस्तो हुन्छ होइन, शिक्षामा के हो होइन, नेपालको अर्थनीतिमा के हो होइन, नेपालको कृषिमा के हो, राज्य प्रणाली कस्तो हुने भन्ने विषयमा चर्चा नभएको स्थिति छ अहिले होइन। मलाई लाग्छ त्यो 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 स्थिति छ होइन, तपाईँलाई जनतालाई बुझाउन नसकेको स्थिति छ होइन।
हाम्रो
त्यो तपाईँहरूलाई त्यो यसमा थोरै जोडिदिनुहोस् न।
होइन, हाम्रो कुरा के हो भने अहिले पनि हामी निषेधको राजनीति चाहँदैनौँ। अहिले समय छँदै दलहरूले, ठुला दलहरूले, आफूलाई ठुला हुँ भन्ने दलहरूले राजालाई एउटा स्पेस दिएर, राजा एउटा शक्ति हो भन्ने सम्झेर स्पेस दिएर अब कसरी जाने भन्ने एउटा गोलमेज सम्मेलन गरेर राज संस्था यो ठाउँमा बस्ने, सरकारले यो गर्ने र देशलाई आत्मनिर्भर बनाउन यो गर्न सकिन्छ नि। चाह्यो भने 20-25 हजार रुपियाँको लागि हाम्रा भाइ छोराहरू कतार, मलेसियाको जङ्गल, कतारको अरबको मरुभूमिमा रगत पसिना बगाउन जानु पर्दैन। आज कति करप्सन छ देशमा, कर चाहिँ छुट दिन्छन्, एनसेलको अरबौँको कर छुट दिएको छ, त्यही एनसेलको कर असुल गरेर यी विभिन्न सहकारी सञ्चालकहरूले सहकारीबाटको नाममा जुन गरेको ठगी गरेका छन्। यो बिजुलीकै कुरा कुलमान घिसिङलाई हटाउन ठुलो तयारी भइरहेको छ। तपाईँहरू त संसारमा हुनुहुन्छ, अपडेट नै हुनुहुन्छ होला। एउटा पात्र जसले त्यो प्राधिकरण घाटामा गएको थियो, उहाँ नेतृत्वमा आएपछि अहिले त्यो चाहिँ अरबौँ नाफामा गएको छ। त्यो नाफामा लगिरहने संस्थाको प्रमुखलाई किन हटाउन आँटियो त भन्दा यो ट्रङ्क लाइनको विद्युत महसुल असुल गर्ने कुरामा कुलमान घिसिङले लाइन काट्न सुरु गर्नुभयो। लाइन काटेर भए पनि म यो विद्युत प्राधिकरणको पैसा बक्यौता असुल गर्छु भन्नुभयो। सरकारले काट्न हुँदैन भन्यो। भनेपछि सरकार कहाँबाट चलेको छ? सरकार सीमित व्यवसायीहरू, सीमित उद्योगीहरू जो चाहिँ राज्यलाई कर, राज्यको कर छल्छन्, राज्यलाई कर तिर्दैनन्, तिनीहरूबाट सञ्चालित छ भन्ने देखियो नि त। एउटा कुलमानको पछि राज्यको संयन्त्र पुरा लाग्नुको अर्थ र यी सबै करप्सन गरेका कुराहरू सङ्कलन गर्ने र 2046 पछाडि, 46 पछाडिका चाहिँ सबै जीवित हुनुहुन्छ भनेर भने है मैले। नभए पञ्चायतकै बेलादेखि नै पनि जो जो राज्यको उच्च उच्च तहमा थियो, हालसम्म मन्त्री भएका, प्रधानमन्त्री भएका उच्च तहका कर्मचारीहरूको सबैको सम्पत्ति छानबिन गरेर, अवैध सम्पत्ति जफत गरेर त्यो सम्पत्तिबाट देशका 7वटा प्रदेश छन्, 14वटा यो अञ्चलमा एउटा एउटा मात्रै चाहिँ 5-10 हजार, 5-10 हजार रोजगार पाउने उद्योग, मलको समस्या छ, मल फ्याक्ट्री खोल्ने, कर्णाली क्षेत्रतिर जडीबुटी आदि इत्यादि छ, त्यहाँ चाहिँ औषधिजन्य उद्योग खोल्ने। त्यो गर्यो भने 25,000को लागि हाम्रा भाइ छोराहरू कता रगत बगाउन जानु पर्दैन। र त्यसको निमित्त अहिले ठिक उपयुक्त समय छ राजाको सम्बोधन र राजाको सम्बोधनको स्वागत गर्ने जनसमुदाय राप्रपा मात्रै छैन नि, सबै तह र वर्गका धार्मिक व्यक्तित्वहरू सबै हुनुहुन्छ। उहाँहरू समेतको प्रतिनिधित्व रहने गरी र सत्तावाला ठुला भनिएका राजनीतिक दलहरू समेत रहने गरी एउटा रोड म्याप तयार गरेर यो मुलुकको सङ्कटलाई निकास नदिएमा ठुलो दुर्घटनाको सम्भावना छ देशमा, हाम्रो देखाइमा।
होइन, ठिक छ। जस्तो सर कस्तो भने नि, नेपालमा सरकार राज्य कसको पक्षमा छ भन्ने कुरा देखिन्छ नै। एउटा चाहिँ एउटा फरक दृष्टिकोणले राजनीतिक घटनाक्रमलाई अहिलेको चाहिँ गर्दाखेरि पनि जस्तो देश नै सर पुँजीवादी अर्थ प्रणालीले होइन देशको चाहिँ आर्थिक स्थितिलाई अझ बढी नाफामूलक उहाँहरूको उद्देश्य हो। जता पनि भ्रष्टाचार, दलालीकरण र पुँजीवादको केन्द्रीकृत अर्थनीति,
शासन अर्थनीति
देशको मूलत पैसा भन्ने कुरा बाहिरीको अवस्था छ। अहिले हामीले व्यापार घाटा हेऱ्यौँ भने होइन टाउकोमा दिनादिन बढिरहेछ, यो स्थिति छ।
दिनानुदिन बढिरहेछ, दिनानुदिन बढिरहेछ, बढिरहेछ,
प्रश्न कहाँ हो नि सर, यो दलाल प्रवृत्तिलाई रोक्न नि राष्ट्रसभाको यो पुनरागमन भयो भने यो रोक्न सक्छ भन्ने कुरा हो कि होइन? यसलाई रोक्न के के गर्नुहुन्छ भन्नुहोस् त?
रोकिन्छ होइन। हामीमा एउटा इच्छा शक्ति चाहिन्छ। यो शासन व्यवस्था परिवर्तन हुनुपर्छ। यो जनप्रतिनिधिहरूलाई दिने सेवा सुविधाबाटै सालमा 5-7 वटा उद्योगहरू सञ्चालन गर्न सकिन्छ। गाससदेखि लिएर यो प्रदेशको के काम? प्रदेश आफ्ना कार्यकर्ताको भर्ती केन्द्र, आफ्ना कार्यकर्तालाई थन्क्याउने एउटा थलोको रूपमा मात्रै रहेको छ। न त्यहाँ अधिकार दिएको छ, न तिनीहरूलाई स्वायत्तता छ। प्रदेश अरे प्रदेशको मुख्यमन्त्रीको क्वार्टर काठमाडौँमा अरे, यो पनि हुन्छ। अब यो खालको व्यवस्थालाई परिवर्तन गर्नुपर्छ, सहमतिमा परिवर्तन गर्नुपर्छ। कुनै विद्रोह विध्वंस नभइकन सहमतिमा परिवर्तन गरौँ भन्ने हाम्रो माग हो अहिलेसम्मको। र यदि अझै पनि यही ढङ्गले लगिरहियो भने परिस्थिति देखिने अवस्था भोलिको परिस्थिति सोचेभन्दा खराब हुन सक्छ।
जस्तो केशव सर, नेपाल अहिले हामीले हेऱ्यौँ भने सरले भने जस्तै स्थितिमा छ होइन? र मेरो प्रश्न अर्को कहाँ हो नि सर, यो जनताको एउटा जान्नै पर्ने जनतालाई हक नै छ, अधिकारै छ, र तपाईँहरूले यसलाई प्रश्न पनि बनाउनुपर्छ। संवैधानिक राजतन्त्र,
राजतन्त्र भन्दा पनि राज संस्था भनौँ, होइन, राज संस्था भनौँ, राज संस्था तन्त्र भने शासन गर्ने होइन, शासन गर्ने राजा होइन।
राज संस्था भनौँ है।
राजा अभिभावकको रूपमा बस्नुपर्छ। राजाले चाहिँ गलत गरे पनि यसो नगर है भन्नुपर्छ। यो चाहिँ के भयो भने मैले हेरिरहेको थिएँ, नारायणमान बिजुच्छे होला, उहाँले एउटा इन्टरभ्यू दिइराख्नु भएको थियो। उहाँले भन्दै हुन्थ्यो चाहिँ स्कुलमा पनि एउटा हेड सर चाहिन्छ त्यो कमान्ड गर्नको लागि, त्यहाँ चाहिँ एउटा अनुशासनमा राख्नको लागि। त्यस्तै देशमा पनि राजा चाहिन्छ भन्दा हिजो के कहिले मैले सुनिरहेको थिएँ, त्यसमा यो अभिभावक अभरै पऱ्यो भने सोध्ने एउटा ठाउँ कहाँ त? हाम्रो त देशमा अभर पऱ्यो भने सोध्न भारतमा जानुपर्ने, सोध्न कहिले भारतलाई खुसी पार्नुपर्ने, कहिले चिनलाई खुसी पार्नुपर्ने। अब राष्ट्रियता यति फितलो रह्यो। देशका मन्त्री माननीयहरूले, तपाईँलाई याद छ होला, गगन थापाले एमसिसीको बेलामा भन्दै हुनुहुन्थ्यो, भारत एमसिसीले यति दिन्छ त्यताबाट ल्याउँ, भारतले लाई यसो गरौँ त्यताबाट ल्याउँ, बिआरआई गरौँ चाइनाबाट ल्याउँ भन्दै हुनुहुन्थ्यो। अब त्यो ल्याउने प्रक्रियालाई पनि सन्तुलित ढङ्गबाट चलाउन नसकेर यो परिस्थिति आयो। राज संस्था शासन गर्ने राजा होइन, अभिभावकीय राजाको रूपमा राजा रहेर दलहरू बहुदलको विपक्षमा हामी छैनौँ। दलहरू स्वस्थ प्रतिस्पर्धा नै हुनुपर्छ, पूर्ण प्रजातान्त्रिक नै हुनुपर्छ। 21औँ शताब्दीमा चाहिँ त्यो ढङ्गको व्यवस्था हामी चाहँदैनौँ। तर अन्तर्राष्ट्रिय जगतमा पनि तपाईँहरू त खोज पत्रकारिता गर्नुहुन्छ, तपाईँहरू घोत्लिनुहुन्छ राष्ट्रको बारेमा बेला बेला। यो राज संस्था गएपछि आउँदै आउँदैन भन्ने कुरा छैन नि। संसारमा धेरै देशहरूमा एउटा मुभमेन्टले, एउटा रिभोल्युसनले राज संस्थालाई पाखा लगायो, यस्तै भयो। नेपालमा राज संस्थालाई पाखा लगाए यति वर्ष जस्तो भयो नेपालमा, त्यस्तै भएर राज संस्था देश छोडेर भागेका राजालाई ल्याएर राजगद्दीमा, राजाका वंशजलाई ल्याएर राजगद्दीमा राखेको इतिहास छ नि, होइन?
हो।
र त्यसकारण चाहिँ यो असम्भव भन्ने कुरा छैन, सम्भव छ। बेलायतमा राजा छ, पावर राजामा छैन, होइन? अरू अरू देशमा जस्तो म भर्खर गत वर्ष डेनमार्क गएको थिएँ है, त्यहाँ राजाको यो राज्याभिषेकको समयमा म त्यहीँ रहेको थिएँ। अब त्यहाँ राजा पावर छैन, कार्यकारी अधिकार चाहिँ निर्वाचित जनप्रतिनिधिहरूलाई हुन्छ र शासनहरूले गर्ने, तर राजालाई सम्मान छ। जापानमा नागरिकलाई सोद्धाखेरि भन्छन् अरे तिमीलाई राजाको यो कतिको श्रद्धा छ, माया छ भन्दा मलाई त मभन्दा देश राजाको बढी श्रद्धा छ। त्यहाँ पनि एक प्रकार राजाप्रतिको सम्मान छ। संसारका धेरै देशमा राज संस्था विस्थापित भएर पुनर्स्थापित भएका घटनाहरू छन्। त्यो चाहिँ शासकको कमजोरीको कारणबाट भएका घटनाहरू हुन्। नेपालमा पनि त्यही भएको छ। र अब राजाले राम्रो भयो भने देश राम्रो हुन्छ भने ठिकै छ नि त, मैले त्याग्दा के हुन्छ त भनी बक्सेर सरक्क श्रीपेच दिएको, छोडेर गएको। अब यतिका वर्ष हेर्दा राजाले जे सोचेर त्यो जनताको नासो जिम्मा दिएको थियो त्यो पुरा भएन। त्यो त आत्मालोचना गर्नु पर्यो नि। हो, यो त हामीले गल्ती नै गऱ्यौँ, हामीले राजाबाट पाएको भन्दा घर पनि, एउटा घर पनि बाले जिम्मा दिएको भन्दा राम्रो पारेर आफ्नो छोरालाई दिन्छन् नि। यो त देश हो, देश भनेको पनि घरै हो नि। कमसेकम हिजो आफूले पाए भन्दा राम्रो पारेर हामीले यो राम्रो गऱ्यौँ भन्ने त हुनु पर्यो नि, त्यो छैन। देशमा एउटा वृद्धाश्रम जस्तो सिनियर सिटिजन मात्रै छौँ, अब युवाहरू जति देशमा छैनन्, बौद्धिकता पलायन भएको छ। भर्खरै मैले चाहिँ रोस्टममा नेपालको संसदमा उठेको कुरा, एमबिबिएस पास गरेका चाहिँ 42जना मध्ये 40जना चाहिँ बाहिर
हो।
भनेपछि देश कहाँ पुग्दैछ? यहाँ गरी खाने वातावरण नभएर, यहाँ उनीहरूको क्षमताको उपयोग नभएर मान्छे बाहिर गएछन्। अमेरिकामा धरी नेपाली छोराछोरीहरू वैज्ञानिक छन्, नासामा काम गर्छन् नेपालीहरू। तिनीहरूको क्षमता र प्रतिभालाई यतिका वर्षसम्म हामीले हाम्रै देशमा उपयोग गरेको भए यो दुर्दिन आउँदैन थियो। राजाले यो अभिव्यक्ति बक्स पनि हुँदैन थियो होला मलाई लाग्छ। आनन्दले बसेका राजा तीर्थव्रत गर्दै, दर्शन गर्दै, राष्ट्र शान्तिको कामना गर्दै, नेपाली जनताको राम्रो होस् भन्दै कम्ती बोलेर हिँडेका राजालाई अब दोष जति अहिले पनि दोष जति राजालाई लाउँछ। अब हाम्रो दोष छ भनेदेखि त परिस्थिति सुध्रिहाल्छ नि। त्यो चाहिँ नभएको कारणबाट यो भएको छ। र अब जनताले बुझ्दै गएको अवस्था पनि छ। तपाईँ जस्तै मिडियामा धेरै हिजो 10 वर्षको जनयुद्ध लडेका है चाहिँ विभिन्न यी आफूलाई गणतन्त्रवादी भन्ने दलहरूबाट चुनाव लडेर जितेका मान्छेहरू नै हामीले गलत गरेछौँ भन्न थाल्नु भएको छ। त्यो सङ्ख्या बढ्न जरुरी छ। त्यो सङ्ख्या अब बढ्छ होला क्रमशः। आशा गरौँ, निराशावादी बन्नु हुँदैन। आशा गरौँ दलहरूमा सद्बुद्धि पलाउनेछ। सबैले समयमै सोचेर एउटा उचित निकास संवादको माध्यमबाट निकालेर एउटा देशलाई समुन्नत बनाउने, हाम्रो देश बनाउने, हाम्रा भाइ छोरा यहीँ बसेर गरी खाने बनाउने अवस्थाको निर्माणमा हामी पनि लागौँ। यहाँहरू जस्तो एउटा जनतालाई सुसूचित गराउने मिडियाकर्मी साथीहरू पनि लागिदिनुपर्छ। मिडियाकर्मी साथीहरूमा पनि केही केहीमा चाहिँ देख्छु उहाँहरूमा पनि केही परिवर्तन आएको छ, तर केहीमा चाहिँ यो राजाको अभिव्यक्तिको टिप्पणी राम्रै सञ्चारकर्मी, म त राम्रो रूपमा हेरिरहेका सञ्चारकर्मीहरूको पनि सामाजिक सञ्जाल हेर्दा उहाँहरूको टिप्पणी यति पनि राष्ट्रप्रति चिन्तित हुनुहुन्न रहेछ जस्तो लाग्छ बेला बेला।
ठिक छ केशव सर, जस्तो पत्रकारले त मूलभूत रूपमा जनताकी प्रश्नहरू होइन, सोध्ने हुन् होइन, जनपक्षीय भएर सोध्ने नै हुन्। जस्तो सर कस्तो के छ भने नि, सत्ता परिवर्तन नेपालको इतिहासमा त्यसै भएको स्थिति छैन। गणतन्त्र ल्याउनलाई पनि भनौँ पञ्चायतदेखि अहिले यहाँसम्म आउँदाखेरि व्यवस्था परिवर्तनको लागि शहीदहरू, धेरै शहीदहरू होइन, धेरै मानिसहरूले शहादत प्राप्त गरेका छन्। सत्ता परिवर्तनमा एउटा हिंसात्मक गतिविधि अघि बढेको देखिन्छ। यो समय एउटा पिक समयमा होइन, एउटा समसामयिक विषयमा अब जसरी राप्रपा अगाडि बढिरहेछ, राजसत्ता पुनर्स्थापना गर्नुपर्छ भन्ने हिसाबले यदि सरकारले अझै यसरी नै दमन गर्दै गयो भने तपाईँहरूले के हतियार उठाउनुहुन्छ?
यसो छ, राष्ट्रिय प्रजातन्त्र पार्टी यो परिवर्तन पछाडि राष्ट्रिय प्रजातन्त्र पार्टीसँग दुईटा विकल्प रह्यो। यो संविधानको ड्राफ्ट नेपाली जनताले, त्यहाँ भएका सांसदहरूले गरेनन्, ताली मात्रै बजाउने कुरा गरे। यो संविधानमा विमति जनाउने त्यो बेलामा राप्रपामा भन्नुपर्दा राप्रपा नेपाल, हामी त्यो बेला राप्रपा नेपाल थियो हाम्रो पार्टी, त्यसका 4 जना सांसद मात्रै रहनुभयो। पछाडि कसैले भङ्ग नगरिकन पहिलो संविधान सभा पशुपतिनाथको देश, त्यो संविधानमा त पहिलो ड्राफ्टमा त के थियो यहाँलाई थाहा छ? यो चाहिँ गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता जस्ता विषयवस्तुहरू अपरिवर्तनीय हुनेछन् भनेर लेखिएको थियो। यो पशुपतिनाथको देश भएको कारणबाट पशुपतिनाथको कृपाले हाम्रो आन्दोलनले पनि होइन, केही पनि होइन, आफै भङ्ग गरे संविधान सभा, पहिलो संविधान सभा। दोस्रो संविधान सभामा हाम्रो उपस्थिति अलिकति बढी भयो। त्यसमा हाम्रो दबाबबाट ती विषयवस्तुहरू अपरिवर्तनीयबाट हटाइयो। धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र जस्ता विषयवस्तुहरू परिवर्तनीय हुन् यो संविधानमा, यही संविधानमा। त्यसैको आधारमा राप्रपा जस्ता दलहरूलाई जन्मिन नदिने प्रयत्न गरिएको थियो नि पहिलो संविधान सभामा। तर पशुपतिनाथको कृपाले त्यो संविधानमा त्यो कुरा उल्लेख गरेपछि हामीले यो संसदीय बाटोबाटै यो संविधानलाई उपयोग गरेर संवैधानिक प्रक्रियाबाटै जनतालाई सुसूचित गरेर मतकै आधारमा त्यो संविधानमा परिवर्तन गर्ने लक्ष्यका साथ हामी अघि बढेका हौँ। र अब परिस्थिति सोचे जस्तो भने छैन। राज्य दमनमा उत्रियो भने पक्का पनि जनता प्रतिरोधमा उत्रिन्छन्। परिस्थितिलाई भड्काउने, परिस्थितिलाई उत्तेजित बनाउने काम राप्रपाको तर्फबाट हुँदैन। तर कहिले पनि सरकार नै अहिले परिस्थितिलाई उत्तेजित बनाउने काममा लागेको छ। सरकारका मुख्य व्यक्तिहरू नै, बालवाला मन्त्रीहरू नै परिस्थितिलाई उत्तेजित बनाउने कुरामा लागेका छन्। त्यसकारण यो परिस्थितिलाई भट्किन दिने नदिने राप्रपाको भन्दा पनि आज सडकमा निस्किएका जनताको भन्दा पनि सरकारको हातमा भर पर्छ।
जस्तो सर, नेपालमा वंशनाश, राजा वीरेन्द्रको वंशनाशको इतिहास नेपालमा छ। त्यो विषयलाई कुनै पनि नेताले होइन खुलाएको स्थिति छैन। राजाले समय आएपछि भन्ने कुरा र राप्रपाका अधिकांश नेता कार्यकर्ताले यसलाई तथ्यसहित होइन नखुलाएको अवस्था छ। यो राजपरिवार हत्याकाण्ड जुन छ यसलाई तपाईँले भन्नुहोस् त सर,
यसलाई बडा गम्भीर प्रश्न उठाउनुभयो।
कसको इन्फ्लुएन्समा यो भयो सर?
त्यो बेला दरबारमा जुन घटना भयो नि, घटना भएको बेला राप्रपा सरकारमा पनि छैन, राजा पनि संवैधानिक रूपमै थिए, प्रधानमन्त्रीहरू पनि अहिले सरकारमा भएकाहरू नै रहेको अवस्था र सभामुख तारानाथ राणाभाट जो नेपाली काङ्ग्रेस सम्बद्ध हुनुहुन्छ उहाँको अध्यक्षतामा एउटा छानबिन समिति बन्यो। त्यो छानबिन समितिले प्रतिवेदन सार्वजनिक गर्यो, जसमा दरबारमा एउटा भोजको अवस्थामा राजा युवराज, तत्कालीन युवराज दिपेन्द्रकै विषयबाट यो घटना हुन गयो भन्ने आयो। तर त्यो घटना घटे पछाडि अहिलेसम्म शासन सत्ताको बागडोर अहिलेकै दलहरूकै वरिपरि छ, माओवादी बाहेक। माओवादी थिएन, माओवादी आन्दोलनमा थियो त्यो बेला। राजा वीरेन्द्र चाहिँ जनता मार्नु हुँदैन भन्ने राजा गिरिजा प्रसाद कोइरालाले होलेरीमा माओवादीहरूको, अहिलेका माओवादी नेताहरूको एउटा गोप्य बैठक, विस्तारित बैठक भइरहेको छ, त्यहाँ चाहिँ आक्रमण गर्नुपर्छ, सेना परिचालन गर्नुपर्छ भन्दा राजा वीरेन्द्रले जनता मारेर म शासन गर्दिनँ भन्ने राजा। तर दरबारको पनि हरेक शुक्रबार पारिवारिक जमघट हुने घटना। अब त्यो घटना कसरी घट्यो त्यो चाहिँ लामो अध्ययन भएको छ। भर्खरै भारतको एकजना नेताले भनेका थिए, यसमा देशी भूमिका त केही रह्यो, तर विदेशी भूमिका बढी रह्यो। त्यहाँ भएको कुरा मैले सुनेको, चाहिँ प्रत्यक्ष सञ्जालमा सुनेको, यो घटनाको प्रारम्भ राजीव गान्धी भारतको प्रधानमन्त्री आफ्नै श्रीमती सोनिया गान्धीलाई लिएर नेपाल आउनुभएको बेला पशुपतिनाथको दर्शन गर्न जाँदा पशुपतिनाथका पुजारीले, यो मेरो कुरा होइन है, भारतका नेताको कुरा, त्यहाँ भनिएको कुरा, पुजारीले सोनिया गान्धीलाई प्रवेशमा रोक लगाए। यो चाहिँ तपाईँ चाहिँ जान सक्नुहुन्छ, उहाँ चाहिँ क्रिस्चियन अन्ली फर हिन्दू भन्छ नि पशुपतिनाथमा, उहाँ जान सक्नुहुन्न भनेर रोक लगाएपछि राजीव गान्धीले राजासम्म पनि त्यो कुरा पुर्याएपछि तत्कालीन राजाले पशुपतिनाथमा चाहिँ धेरै अगाडिदेखि मूल भट्टहरू भारतकै रहने चलन छ, त्यो एउटा संस्कार। अनि राजाले त्यहाँभित्र त भारतकै पुजारीहरू छन्, त्यहाँ सनातनदेखि चलिआएको नियम छ, त्यो नियमलाई हामीले तोड्न सक्दैनौँ भन्ने हुकुम भएपछि रिसायो दक्षिण हामीसँग साउथ बेल्ट। रिसाउँदै गएपछि त्यहाँको गुप्तचर षड्यन्त्र, गुप्तचर संयन्त्र आदि इत्यादि लामो समयसम्म कहाँ कतिखेर कसरी गर्न सकिन्छ, के गर्न सकिन्छ, राज संस्थासम्म त्यो एउटा केस रह्यो। अरू केस सार्कमा नेपालले चीनलाई पनि सहभागी बनाउनुपर्छ भन्ने राजाको अभिव्यक्ति आएको थियो सार्क सम्मेलनमा। त्यहाँ पनि भारत रुष्ट रहिरहेको अवस्थामा तत्कालीन राजीव गान्धीको तत्कालीन आई काङ्ग्रेसको नेतृत्वको सरकार, अब उहाँले चाहिँ रकै प्रायोजनमा भयो भन्नुभयो, तर रकै प्रायोजनमा भयो भने पनि, जसको प्रायोजनमा भयो भने पनि यतिका वर्षसम्म शासनमा त यिनीहरू छन्, अहिलेका दलहरू छन्, त्यो कुरा त खुलाउनु पर्छ। सरकार त यिनीहरूकै हो, त्यो प्रतिवेदन दिने सरकारले चाहिँ राजा ज्ञानेन्द्रलाई दोष लगाएको पनि छैन। र कुन त्यस्तो भाइ हुन्छ, हामी त हिन्दू संस्कारमा हुर्किएको मान्छे, राजाका हरेक अभिव्यक्तिमा पशुपतिनाथले सबैको कल्याण गरून् भनेर अभिव्यक्ति दिने एउटा धार्मिक राजा, कुन त्यस्तो भाइ हुन्छ दाजुमा त्यस्तो घटना घटाउनु? ल एउटा व्यक्तिलाई गराए पनि अरू सबै त्यो एउटा चाहिँ परिवारै त्यस्तो गर्ने घटना त्यो चाहिँ कल्पना पनि गर्न सकिँदैन र यो प्रायोजित हल्ला अब तत्काल घटना भइसकेको छैन। भारतबाट परिचालित नेताहरू, नेपालका नेताहरूले त्यो दिनको त्यो भोलिपल्टको कान्तिपुर पत्रिका पढ्नुभयो भने कुन नेता भन्ने पनि खुल्छ। उहाँहरूले चाहिँ राजा ज्ञानेन्द्रलाई आक्षेप लगाए। आक्षेप लाउनेले नै, लाउने नै देशको प्रधानमन्त्री भए फेरि डाक्टर बाबुराम भट्टराई, उनी नै फेरि प्रधानमन्त्री भए। आफू प्रधानमन्त्री भएको बेला त्यत्रो मेसेक्रे गर्नेलाई कारवाही गर्न सक्दैन थिए र त्यसकारण चाहिँ यो प्रायोजित हो। र गिरिजाप्रसाद कोइराला बितेर जानुभयो। गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो प्रधानमन्त्री त्यो बेला। उहाँले समयमा खोल्छु भन्नुभएको थियो, खोल्नु भएन होइन। अब उहाँ देशको प्रधानमन्त्री को काम हो नि त्यो चाहिँ दरबारको सुरक्षादेखि लिएर सबै कुरा त एउटा कार्यकारी जिम्मेवारीमा रहेको, तर उहाँ नखोली बित्नुभयो। अब हामीलाई लाग्छ यो चाहिँ देशका केही र विदेशीहरूको समेत जो नेपाल समुन्नत भएको र नेपाल शासन सत्ता नेपालीले नै चलाउनुपर्छ भन्ने सोच नभएका पर निर्भरहरू होइन, अर्काले आदेश दिएपछि मात्रै गर्नेहरूको भूमिका नै हुनुपर्छ र यो इतिहासले खोज्नुपर्छ यसलाई। अझै पनि हामी त भन्छौँ त्यो घटना कहाँबाट भएको थियो र त्यो घटनामा को को संलग्न थिए भन्ने कुरा खोज्नुपर्छ, गहिरिएर खोज्नुपर्छ। यो एउटा सतही रूपमा लाल बुजक्कडहरूले, म त त्यस्तो लाल बुजक्कड भन्छु, लाल बुजक्कडहरूले लगाएको आरोप अनि आफै आरोप लाउनेहरू नै सरकारमा हुँदा त्यो गर्न नसकेबाट यिनीहरू समेतको पनि संलग्नता हो कि आभास हुन्छ। यो एउटा अत्यन्त दुःखद घटना हो र यो घटना एउटा अनुगर्भमा रहेको छ। यसको अनुसन्धानको प्रक्रिया शासकहरूले गर्न सकेनन् र अब तात्कालीन जिउँदो साक्षी नै भनौँ गिरिजाप्रसाद कोइराला, उहाँले समयमा खोल्छु भन्नुभएको थियो, नखोली उहाँ दिवंगत हुनुभयो।
जस्तो सर अहिले हामी परिकल्पना गर्न सक्छौँ त्यो कुरालाई होइन, तपाईँ त अब त्यतिखेर प्रत्यक्ष रूपमा
जस म वयस्क थिएँ।
जनताको चाहिँ पोइन्ट अफ भ्यूबाट हेरिरहनु भएको थियो त्यो घटनाक्रमलाई। अब हामीले त्यो अध्ययन गरे अनुसार इतिहासलाई का पानाहरू पल्टाए अनुसार यदि राजा आजसम्म भइदिएको भए आज देशले कस्तो परिवर्तन महसुस गर्थ्यो राजा वीरेन्द्र आज भएको भए?
राजा वीरेन्द्र त एउटा यस्तो राजा, यो सार्क अहिले मर्न बाँच्नु भएको छ नि, दक्षिण एसियाली राष्ट्रहरूको सङ्गठन, त्यसको परिकल्पनाकारकै रूपमा पनि लिन सकिन्छ। अन्तर्राष्ट्रिय फोरमहरूमा राजाको प्रस्तुति अहिले तपाईँहरू त निकाल्नुहुन्छ, खोजेर पनि निकाल्नुहुन्छ होइन, हेर्नुहुन्छ राजाको प्रस्तुति, राष्ट्रप्रतिको राजाको विचार र प्रजातन्त्रप्रतिको राजा वीरेन्द्रको लगाव, जनताको इच्छा विपरीत शासन गर्नु हुँदैन भन्ने राजा वीरेन्द्रको धारणाको उदाहरण अब यहाँहरू त त्यो बेला जन्मनु भएको थिएन होला। 2036 सालमा विद्यार्थी आन्दोलन भयो पाकिस्तानको घटनालाई लिएर, नेपालमा पनि जुल्फिकार अली भुट्टोको केसलाई लिएर त्यो आन्दोलनले निकै ठुलो रूप लियो, राष्ट्रिय रूप लियो। राष्ट्रिय रूप लिएपछि पञ्चायत, त्यो बेलाको निरङ्कुश भनिएको पञ्चायत है, पञ्चायत 36 सालभन्दा अगाडिको पञ्चायत बेग्लै पञ्चायत थियो, 36 साल यताको पञ्चायत चाहिँ बेग्लै पञ्चायत थियो। 36 साल अगाडिको पञ्चायतमा त्यो बेला राजा सक्रिय राजा अनि मन्त्री प्रधानमन्त्रीहरूले जस्तो अहिले हाम्रो प्रधानमन्त्रीलाई वरिपरि भएकाले बडा राम्रो राम्रो भनेर भनिदिन्छन्, राम्रै छ भन्नुहुन्छ नि, त्यस्तै राजालाई गलत रिपोर्टिङ गरिदिने, जनताहरूमा त्यत्रो आक्रोश आइरहेको छ, आन्दोलन भइरहेको छ र पनि के छ भनेर राजाले सोद्धाखेरि ठिक छ सरकार भनिदिने। पछि राजाले आफ्नो संयन्त्रले जाँच्दाखेरि जनतामा एउटा विद्रोहको आगो बलिसकेको छ। अब जनताको माग पञ्चायतको अन्त्य हो भने पञ्चायत मान्ने पनि छ नि त जनसम, जस्तो अहिले राप्रपा मान्ने पनि छौँ नि थोर बहुत जति भए, त्यस्तै त्यो बेला पञ्चायत मान्ने पनि थियो। पञ्चायत मान्ने मान्छे र पञ्चायत नमान्ने मान्छे बीपी कोइरालाहरू पनि हुनुहुन्थ्यो त्यो बेला, मनमोहन अधिकारीहरू हुनुहुन्थ्यो, साना प्रधानहरू हुनुहुन्थ्यो। राजाले जनमत सङ्ग्रह घोषणा गरिबक्स्यो, जनताले जे भन्छन् त्यही। जनमत सङ्ग्रहको परिणाम राजाले फेरि पञ्चायती व्यवस्था भनेर घोषणा गरिबक्सेन, बहुदलीय व्यवस्था कि सुधारिएको पञ्चायती व्यवस्था भनेर बालिक मताधिकार होइन, त्यो चाहिँ निर्वाचन हुने चाहिँ त्यही बेला हो नि। अनि त्यो परिणाम चाहिँ सुधारिएको पञ्चायत व्यवस्थाको पक्षमा बढी आयो। त्यो पछाडि अहिले राप्रपाले यो व्यवस्थालाई उपयोग गरे जस्तै काङ्ग्रेस एमाले पनि, एमाले जनपक्षीय रूपमा पद्मरत्न तुलाधर, दमननाथ ढुङ्गाना जस्ता मान्छेहरू जनपक्षीय प्रतिनिधिको रूपमा निर्वाचन लड्ने एउटा प्रजातान्त्रिक पञ्चायती व्यवस्था आयो। त्यो राजाले जनताको धारणा बुझे, त्यो स्वर्गीय राजा वीरेन्द्र। अनि हरेक कुरामा विपक्षीहरूलाई पनि वार्ता संवाद गर्ने, अब सात दलहरूसँग पनि अन्य दलहरूसँग पनि वार्ता संवाद गर्ने, विपक्षीहरूसँग पनि कुरा गर्ने, परराष्ट्रमा पनि विदेशबाट पनि नेपाललाई शुभराज्याभिषेक 31 साल फाल्गुन 12 गते राजाको शुभराज्याभिषेक भयो। शुभराज्याभिषेकमा राजाले शिक्षाको लागि हेर्नुहोस् त, प्राथमिक तहसम्म निःशुल्क शिक्षा भनेर राजाले त्यो बेला घोषणा गरेको। अब त्यस पछाडि अन्तर्राष्ट्रिय रङ्गमञ्चमा नेपाललाई शान्ति क्षेत्र घोषणा गरियोस् भनेर संसारका 125 राष्ट्रहरूले शान्ति क्षेत्रको प्रस्तावमा समर्थन गरेर नेपाल शान्ति क्षेत्र बनाउने अभियानमा लागेको छिमेकी राष्ट्रले गरेको थिएन अन्तिमसम्म पनि, तर अन्य राष्ट्रहरूले समर्थन गरेका थिए। शान्तिगामी राजा राजा वीरेन्द्र चाहिँ अब उमेरले त कति रहिबक्सन्थ्यो, तर सहज मृत्यु भएको भए यो देशले यो परिस्थिति भोग्नु पर्दैन थियो।
लगभग गुरु आज हामी the voice of रेभोल्युसनको पोडकास्टमा छौँ। नेपालमा एउटा परिवर्तन, एउटा रेभोल्युसन जनताले महसुस गरेको अवस्था छ। थोरै प्रश्न जनताको के पनि छ भने नि सर, नेपालमा अहिलेको गणतन्त्र चाहने र यहाँभन्दा अग्रगामी व्यवस्था चाहने एउटा पङ्क्ति र फेरि पूर्ण राजसंस्था चाहने एउटा पङ्क्ति हुनुहुन्छ। यो सबैलाई मिलाएर देश योभन्दा अग्रगामी व्यवस्थामा जाने कुनै सङ्कल्प विकल्प यहाँभन्दा अझ राम्रो हुने कुनै त्यस्तो कुनै देख्नुहुन्न?
एकदम छ। तपाईँले भने जस्तै नि यो राज संस्थालाई पुरानो नभनौँ, प्रतिगमन नभनौँ, हामीले चाहेको अग्रगमनकारी राज संस्था र सबै मिलौँ, सबै दलहरू एक ठाउँमा बसौँ, राजालाई अभिभावकको रूपमा राखौँ र यो पद्धतिलाई हामीले जे पनि अर्काकै नकल गर्नुपर्छ भन्ने के छ र? हाम्रो मौलिक व्यवस्था, यो मौलिक व्यवस्थाको कायम गरौँ। राप्रपाले भने जस्तै सबै राप्रपाले भनेको हुनुपर्छ भन्ने होइन, तर अभिभावकीय संस्था राज संस्था राखौँ, वैदिक सनातन हिन्दू राष्ट्र कायम राखौँ र यो सङ्घीयता खारिज गरौँ। निर्वाचन प्रणाली कस्तो महँगो छ, निर्वाचन प्रणाली एउटा वार्ड अध्यक्ष लड्नलाई 50 लाख 1 करोड खर्च गरेर वार्ड अध्यक्ष जित्छ, खर्च गरेर जितेको मान्छेले भ्रष्टाचार गर्छ। त्यसैले निर्वाचन प्रणालीलाई परिवर्तन गरौँ, यो चाहिँ सांसदहरू मन्त्री हुन नपाउने व्यवस्था गरौँ, विज्ञहरूलाई मन्त्रीको नियुक्ति गरौँ र देशलाई एउटा धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास गरौँ। जस्तो भर्खरै भारतमा एउटा कुम्भ मेला लाग्यो, त्यहाँ त करोडौँ मान्छेहरूले स्नान गरे।
हजुर।
मैले चाहिँ सुनिरहेको थिएँ चाहिँ नेपालको 2-4 वर्षको बजेटभन्दा बढीको टर्नओभर कारोबार भयो। शासकमा अलिकति यो देश हिन्दू राष्ट्र कायम गरेर हिन्दूहरूको पवित्र तीर्थस्थल चाहिँ यो पशुपतिनाथ हो, बौद्धहरूको पवित्र तीर्थस्थल लुम्बिनी हो, किराँतहरूको धर्मको उद्गम स्थल यहीँ हो। अब त्यही कुम्भ मेलामा नुहाएको मान्छेहरूले पशुपतिनाथको दर्शन गरेपछि मात्रै मोक्षता प्राप्त हुन्छ भन्ने त्यो मध्येको आदि मात्रै नेपालमा आउँदा कति विदेशी मुद्रा आर्जन हुन्थ्यो। त्यो एउटा सोच, त्यो एउटा धारणा, त्यो एउटा विकास, यो चाहिँ अर्काले भनिदिए धर्मनिरपेक्षता लाएपछि त, हिन्दू राष्ट्र सकेपछि त, यो ओमकार परिवारलाई ध्वस्त बनाएपछि त रातारात के हुन्छ भन्नेको थियो। हुन त भयो। आज आफ्नै देशभित्र परदेशी हुनुपर्ने परिस्थितिको निर्माण भयो र हामी प्रतिगमन होइन अग्रगमनकै पक्षमा छौँ। अब प्रतिगमन गरेर तर्फ गएर राज्यलाई चाहिँ ढुङ्गे युगमा लैजाने होइन, 21औँ शताब्दीको समुन्नत अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने राष्ट्रको रूपमा नेपाललाई लैजानको निमित्त राज संस्था रहँदा हुन नसक्ने भन्ने के छ र? बेलायत होइन, युरोपियन मुलुकहरू, अरबियन देशहरू, हाम्रा देशका भाइ छोराहरू जहाँ आज चाहिँ मजदुरी गर्न गएका छन् ती देशहरूमा राज संस्थाबाट भएका देशहरूको पैसा चाहिँ चल्ने, राज संस्था चाहिँ नचल्ने। यो चाहिँ परिस्थितिको अन्त्य हुनुपर्छ, एउटा संवादबाटै अन्त्य हुनुपर्छ।
ठिक छ, हुन्छ सर। अहिले हामी पडकास्टको लगभग अन्तिम अन्तिममा छौँ। हामीले यहाँ अब हामी केटाकेटी मान्छे नै हो होइन, हामीले यहाँ लाग्ने केही चाहिँ अब तस्बिरहरू राखेको छौँ। सरले जाने जति चिने जतिको व्यक्तित्वहरूको विषयमा भनिदिन सक्नुहुन्छ।
हस्, ठिकै छ, हुन्छ। राजा वीरेन्द्रको राख्नुभएको रहेछ, यो
मुक्तिनाथ,
मुक्तिनाथको राख्नुभएको रहेछ। हाम्रो यो एउटा ब्यान्ड छ नि, हो महाकवि लक्ष्मीप्रसाद देवकोटा, हाम्रो उहाँ ऊ हो नेकपा माओवादीको विप्लवजी, विप्लव हुनुहुँदो रहेछ।
अमृत गुरुङ नेपथ्यको सिङ्गर हुनुहुन्छ। चेगोभारा,
उहाँ लेनिन, उतापट्टि राजा वीरेन्द्र हुनुहुन्छ,
लेनिन, गोपी शेरचन पनि हुनुहुन्छ।
भूपी शेरचन पनि हुनुहुन्छ,
यता बिपी हुनुहुन्छ, माथि कार्ल मार्क्स।
कार्ल मार्क्स बिपी हुनुहुन्छ। चिन्छु सबैलाई। यो उहाँहरूको आफ्नो ठाउँमा महत्त्वपूर्ण योगदान छ। र तपाईँको यो ब्रोडकास्टको अफिस हेर्दा मलाई सानो ठाउँमा व्यवस्थापन गरेर चाहिँ सबै समावेशी बनाउने प्रयत्न पनि गर्नुभएको छ। आफ्नो कला, संस्कृति, साहित्य र सपार्ने बिगार्ने सबैलाई सम्मान गर्नुभएको छ।
ठिकै छ। होइन, हामीले चाहेको देशमा स्थिर राजनीति होस् र देशको सम्बन्ध जनताले परिवर्तनको महसुस गर्न पाउन् भन्ने छ। तपाईँहरूको जुन आन्दोलनमा हुनुहुन्छ होइन, यसले पूर्णता पाओस् र जनताको पक्षमा, देशको पक्षमा अझ अझै जनपक्षीय भएर समाजप्रति उत्तरदायी हुन समस्त पार्टीलाई तपाईँलाई हामी अनुरोध गर्छौँ।
धन्यवाद खगेनजी। तपाईँहरू जस्तो सचेत वर्ग राष्ट्रपति यति चिन्तित भएर हामी सेवाको सर्वोत्तम माध्यम हो राजनीति। राजनीतिलाई पेसाको रूपमा हामी लिँदैनौँ। पेसा हाम्रा अरू अरू पेसा व्यवसायहरू गर्छौँ जीविकोपार्जनको निमित्त। र यो बाटोमा हिँडिरहँदा तपाईँहरू जस्तो सचेत वर्गले हामीलाई बेला बेला सचेत गराउनुपर्छ। कतै हामी यो माटोको विपक्षमा हुन्छौँ कि, कतै स्वधर्मको विपक्षमा हुन्छौँ कि भन्ने विषयमा तपाईँहरूको खबरदारी हाम्रो अगाडिका यात्राका निमित्त प्रेरणा बन्नेछन्। त्यसले हामीलाई सच्चिने मौका पनि मिल्छ र तपाईँको यो लोकप्रिय
हो,
ब्रोडकास्टबाट आम नागरिकहरूमा, देशवासीहरूमा के अपिल गर्न चाहन्छु भने राष्ट्र रह्यो भने हामी रहन्छौँ। हिजो सिक्किम भन्ने एउटा छुट्टै राष्ट्र थियो। शासकहरूको कुबुद्धिको कारणबाट अघिल्लो दिन सिक्किमे भएर सुतेका सिक्किमे जनताहरू भोलिपल्ट भारतीय भएर उठ्नु पर्यो। आज सिक्किम भन्ने ठाउँ त छ, त्यो माटो त छ, तर देश छैन। त्यसकारण यो देशलाई जीवन्त राख्ने कुरामा, देशलाई हामीले पाएको भन्दा समुन्नत बनाएर भावी पुस्तालाई हस्तान्तरण गराउने कुरामा यहाँहरूको मिडिया मार्फत र यहाँहरूको सुझाव मार्फत हामी अगाडि बढ्नेछौँ र यहाँहरूका सूचना सम्प्रेषणहरू पनि त्यसैतर्फ केन्द्रित हुन् भन्ने हाम्रो अपेक्षा र अनुरोध रहनेछ।
एकदम एकदम धेरै धेरै धन्यवाद सर, आइदिनु भयो, समयको लागि विशेष धन्यवाद।
धन्यवाद।